दर्शकबिन, समय कहाँ एकै नासले चल्दो रहेछ र कहिलेकाहीँ त समयले गति पनि फेर्दो रहेछ। कुनै समय भुन्टी पागल भएकी थिइन् भने अहिले भूपेन्द्र आफै बौला भएका छन्। कुनै समय भुन्टीलाई खोज्दै हिँड्ने भूपेन्द्र अहिले भने भूपेन्द्रलाई नै खोज्नु परेको छ। बिचरा भुन्टी यता निराश भएकी छिन्, तर भूपेन्द्र पागल भएर कहाँ हिँडेका होलान्। मलाई भुन्टी चाहियो, भुन्टी चाहियो भन्दै बोलिरहेका हुन्छन्। बिचरी भुन्टी यता बिरामी भएर उनलाई त निको बनाउनको लागि राखिएको थियो, तर अहिले भूपेन्द्र नै एक्कासी हराएका छन्। भूपेन्द्र साँच्चीकै बौला नै भएका हुन् त? बिचरी भुन्टी यति धेरै आफ्नो पै बुढालाई भने माया गरेकी हुन्छन्। यता भूपेन्द्रले भने श्रीमतीलाई जब महसुस भयो त्यसपछि मलाई भुन्टी चाहियो, भुन्टी चाहियो भनिरहेकी हुन्छन्। बिचरी भुन्टीलाई के थाहा पै बुढाले यति धेरै माया गर्छन् भन्ने कुरा, तर अहिले पै बुढा नै गायब भएका छन्। सायद भूपेन्द्र त्यसो नगरिदिएको भए कस्तो हुन्थ्यो होला। हुन त समयले पनि बदला लिएको होला। कुनै समय भुन्टी यस्तै पागल भएकी थिइन् र कसैलाई चिन्ने थिएनन्, जसलाई पनि जे पनि भन्ने र गाली पनि गर्ने गर्थिन्। हो, बिचारी भुन्टीसँग त औषधि गर्न पैसा पनि थिएन, खाने के भन्ने त्यो पनि थाहा थिएन। बिचरा टोकाले दाई थिए र आज भुन्टीले यो संसार देखेकी छिन् र सबैलाई चिन्न पाएकी छिन्। उनको गुमेको होस फेरि फर्केको छ। तर यता भूपेन्द्र अहिले त्यस्तै पीडामा भएका छन्। सायद भूपेन्द्रलाई थाहा छैन होला, कुनै समय भुन्टीलाई पनि मैले त्यस्तै गराएको थिएँ, आज त्यसैको बदला म माथि आइपरेको छ, त्यसैको पाप हो भन्ने कुरा सायद भूपेन्द्रले बुझे भने थाहा पाउलान्। बिचारी भुन्टी निराशै निराश भएर।